अब यो कति दिनसम्म यो पानी निकाल्नु पर्ने हुन्छ?
होइन, अब यो केही घन्टा चाहिँ परीक्षण यो सफा गर्ने काम हुन्छ। अहिले हलुका धमिलो छ, अब यो सफा हुन्छ र अब यस पछाडि उहाँहरूको यो पहिलो चरणको काम सकिन्छ।
हजुर हजुर
दोस्रो चरणमा चाहिँ फेरि दोस्रो ठेकेदारबाट पाइप जडान र अर्को ठेकेदारबाट विद्युतीय उपकरण जडान गरेर पानी जोड्ने।
धरानमा अलिकति पानी नयाँ ट्याङ्की धरानमा को ट्याङ्कीमा पानी थपिन्छ। यो अहिलेको बोरिङको पानी त्यो थपिन्छ।
हजुर। यो अहिले दैनिक कति लिटर चाहिँ निक्लिने केही?
यो अहिले प्राविधिकहरूले दिनको एउटा पम्पबाट 19 लाख लिटर भनेको छ।
हजुर, दैनिक। आदरणीय दर्शकबिन, अहिले म धरान सत्रको कुम्भीआहाल भन्ने ठाउँको जङ्गलमा आइपुगेको छु। यो प्रदेश सरकारबाट धरान नगरपालिकाको पानीको समस्याको समाधानको लागि 3वटा डिप बोरिङ को बजेट विनियोजन पश्चात यो तेस्रो डिप बोरिङ आज परीक्षण भइरहेको छ। यसभन्दा अगाडि कोशी राजमार्ग अन्तर्गत धरान तरहरा सडक खण्डकोमा रहेको सेउती पुल नजिकै को डिप बोरिङ एकदम सफल परीक्षण गरिएको थियो। आज यो धरान सत्रको कुम्भीआहाल जङ्गलमा यो यहाँ यो बाटोबाट कालाबन्जार जाने बाटो पनि हो, यहाँ आज सफल परीक्षण भएको छ। यसरी हेर्नुहोस्, पानी एकदम एकदम राम्रो तरिकाले आइरहेको छ र यो सफल परीक्षण भएको छ। ल, यो पानी धरानको खानेपानी समस्याको समाधानको लागि यो ठुलो राहत हुनेछ। आदरणीय दर्शकबिन, ल अहिले हेर्नुहोस्, ल यति ठुलो पानी आइरहेको छ अहिले। यो सफल परीक्षण भएको छ कुम्भीआहालको डिप बोरिङ पनि। यो प्रदेश सरकारको 4 करोड बजेटमा 3टा डिप बोरिङ सफल, यो सहित 3टा डिप बोरिङ सफल भइसकेको छ। अब यसलाई पाइपिङ फिट गरेर धराने जनताको खानेपानीको धारासम्म पुर्याउन मात्रै बाँकी छ। यो एकदम धराने जनताको लागि एकदम खुसीको कुरा हो। यो आज कुम्भीआहाल धरान सत्रको यो जङ्गलमा डिप बोरिङ सफल परीक्षण भएको छ। यहाँ प्रदेश सांसद विजय कुमार राई र रमेश बस्नेतले अहिले यहाँ निरीक्षण गरिराख्नु भएको छ। अब यो उहाँहरूको अनुसार अब यो सफा गर्ने काम भइरहेको छ। यो सफा भइसकेपछि अब यसलाई पाइपलाइनको लागि पनि अब ठेक्का लागिसकेको छ। यो ठेक्का लागेर बजेट पनि विनियोजन भइसकेको छ। यो डिप बोरिङ गर्ने काम बेग्लै कम्पनीको हुने रहेछ। यो र यसलाई पाइप फिटिङ गर्ने बेग्लै कम्पनी अथवा बेग्लै ठेकेदारले लाग्ने सुरु भइसकेको छ, उहाँहरूले जानकारी दिनुभएको छ। ल अहिले यहाँ अब यो पानीको डिप बोरिङ गर्ने सामानहरू लोड भएर अब यहाँबाट आउट हुन लागिरहेको छ। सर, यो आजदेखि चाहिँ के परीक्षण सुरु भएको हो?
हो, यो परीक्षण हो।
यो अब यो कति दिनसम्म यो पानी निकाल्नु पर्ने हुन्छ?
होइन, अब यो केही घन्टा चाहिँ परीक्षण यो सफा गर्ने काम हुन्छ। अहिले हलुका धमिलो छ, अब यो सफा हुन्छ र अब यस पछाडि उहाँहरूको यो पहिलो चरणको काम सकिन्छ।
हजुर हजुर।
दोस्रो चरणमा चाहिँ फेरि दोस्रो ठेकेदारबाट पाइप जडान र अर्को ठेकेदारबाट विद्युतीय उपकरण जडान गरेर पानी जोड्ने काम हुन्छ।
यो उहाँहरूको ठेक्का चाहिँ यो पानी निकाल्ने मात्रै, यो एकदम सफल परीक्षण भएको छ होइन पानी?
पानी निकालिदिने हो। सन्तोषजनक, उत्कृष्ट पनि होइन, सन्तोषजनक भएको छ।
हजुर। यो दैनिक कतिसम्म यो हिसाबले कतिसम्म निक्लिन्छ होला पानी?
यो चाहिँ अब प्राविधिक साथीहरूसँग मेरो छलफल हुन पाएको छैन।
हजुर
तुलनात्मक रूपले पहिलोमा राम्रो निस्केको छ, यो अलिक जति अपेक्षा गरेको थियो त्यति होइन कि भन्ने कुरा आइरहेको छ होइन।
हजुर।
दोस्रोमा सन्तोषजनक, पहिलो र दोस्रोमा सन्तोषजनक, यसमा अपेक्षा गरेको भन्दा अलिक कम हो कि भन्ने कुरा छ।
ए
अब प्राविधिक साथीहरूसँग त्यो क्यालकुलेसन हिसाब गर्ने मामला छ।
अब सर यसलाई यो पाइप फिटिङ गरेर अब जनता घरसम्म चाहिँ अब कहिलेसम्म पुग्छ यो पानी?
यो सुखायाममा पुग्छ। पाइपको टेन्डर भइसकेको छ, विद्युतीय उपकरणहरूको पनि टेन्डरको प्रक्रियामा छ र त्यो भइसकेपछि अब साबितकै प्रक्रियामा त्यो उसमा जोडेर खानेपानी बोर्डलाई हस्तान्तरण हुन्छ।
यो सुक्यामा? हजुर हजुर हुन्छ सर।
अहिले सबै पानी सफा भइरहेको छ। यो भोलिसम्ममा यो पानी सबै सफा गरिसक्छ।
हजुर
त्यसपछि अब त्यो फायर लाइनको छ, त्यसलाई पनि यो कम्प्रेसर मेसिनबाट सफा गरिसकेपछि यो ठेकेदारको काम सकिन्छ।
हजुर हजुर
त्यसपछि अनि पाइपलाइन बिछ्याएर ट्याङ्कीमा लाने कामको अर्को ठेक्का लाग्छ।
हजुर।
त्यो सुरु भइसकेको छ।
त्यो ठेका चाहिँ लागिसकेको छैन अहिले?
अनि त्यो ठेक्का लगभग लागिसकेको छ, भइसकेको छ।
बजेट पनि विनियोजन भइसकेको छ? हजुर हजुर
त्यसमा आपत्ति केही पनि छैन बजेटमा। अनि त्यो साइडमा लाग्छ दसैँको छेकमा धरानमा अलिकति पानी नयाँ ट्याङ्की, धरानमा को ट्याङ्कीमा पानी थपिन्छ। यो अहिलेको बोरिङको पानी त्यो थपिन्छ।
हजुर। यो अहिले दैनिक कति लिटर चाहिँ निक्लिने केही?
यो अहिले प्राविधिकहरूले दिनको एउटा पम्पबाट 19 लाख लिटर भनेको छ दैनिक, र लगभग 60 लाख लिटर।
हजुर, दैनिक भनेपछि तिनवटा पम्प 60 ल ल हुन्छ। अब यो तपाईँहरूले यो पानी निकाल्ने काम अब सक्नु भएको, डिप बोरिङको काम
हाम्रो अब यो फाइनल काम हो यो। अब यसलाई चाहिँ हाम्रो श्रीमन ड्रिलिङ एन्ड कन्स्ट्रक्सन।
कुन कम्पनी पो त हजुरहरूको? ए अब तपाईँहरू अब आजदेखि जानुहुन्छ?
हाम्रो अब आजभन्दा नि आज अब हामीले टेस्टिङ गरे हो, हामीले आफै चलाएर। अब आज रातभरि चलाएर अब 2 घन्टा चलाएर बन्द गर्ने हो।
यो कै रातभरि चल्छ चल्दैन? अनि फेरि भोलि चल्छ, चलाउनुहुन्छ?
भोलि चलाउने हो फेरि।
अनि
आज इन्जिनियर सरले ओके भनेपछि त्यसपछि अनि सक्यो अनि।
ए इन्जिनियर आएर ओके भनेपछि अनि तपाईँहरूले जिम्मा दिने हो।
हजुर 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 हजुर।
ल हुन्छ, धन्यवाद। ल ल उहाँ अब डिप बोरिङ कम्पनीले लगभग अब उहाँहरूको काम सकिसकेको छ। अब इन्जिनियर आएर उहाँहरू भोलि भेरिफाई गरेपछि यो डिप बोरिङको काम सकिनेछ। त्यसपछि पाइपलाइन जोड्ने काम यहाँ सुरु हुन्छ। सुरु हुने जानकारी यहाँ प्रदेश सांसदहरूले दिनुभएको छ।
10 किलोमिटर म हजुरलाई ल्याइहाल्छु नि।
कहाँ त्यहाँबाट 10 किलोमिटर ल गाडी छ होइन, हाम्रो बाइक छ नि त, हामी अरू जुन जुन हामी जुन जुन चल्छौँ
म गाडी लिएर आइसकेँ सर। कुटेर हो मेरो फेरि ठुलो होइन मेरो।
थाहा छ देखाएको
त्यस्तो भोलि मैले सायद भोलि यहाँ चलाउँछु, अझै इन्जिनियरहरू भोलि आउनुहुन्छ, हजुरहरू आउनु भनेर मैले चलाएँ भने मैले चलाउँछु।
तुलनात्मक रूपले पानी अलिक कम आयो
यसकोमा चाहिँ सही छ सर। यो हाम्रो यो एरिया नि, यो एरियामा त्योभन्दा कम भयो।
होइन हो कि, तर हामीले अपेक्षा गरेको भन्दा अब दोस्रोमा अलिक ठिकै होला फायर लाइनमा।
यो लाइनमा ठिक छ, यो लाइनमा ठिक छ, यो लाइनमा ठिक छ। तपाईँको हेर्नु पानी होइन, यो लाइनमा तपाईँ 8 लिटर छ, मेरो लगभग 15 लिटर छ यसमा। यो लाइनमा ठिक छ।
ल लाग्यो, ल
ल अब सल्लाह गरेर फर्कीतिर गरौँला।
ल ल।